यो देश 2046 सालदेखि रवि लामिछानेले चलायो हो, 2007 सालदेखि कुलमानले चलाएको हो, 2007 सालदेखि बालेनले चलायो हो। देश चलाउने र सिद्ध्याउनेमा को छ त? आम जनतालाई भनिराख्नुपर्छ। अनि उहाँको पछाडि चाहिँ हात धोएर लाग्नु पर्ने, उहाँको मूल शत्रु चाहिँ रवि लामिछानेज्यू हो कि तपाईँको चाहिँ कुलमानजी हो कि यतापट्टि पुरानो शक्तिहरू होला त? परास्त गरौँ भनेर चाहिँ हामी चाहिँ लाग्ने, नयाँ नयाँ चाहिँ मिल्नुपर्छ भने भोलि त मलाई त के विश्वास लाग्दैन भने नि, भोलि उहाँले कति सिट ल्याउनुहुन्छ त्यो सिट पनि पुरानो लड थपक्क दिनुहुन्छ जस्तो लाग्छ, नयाँमा चाहिँ उहाँ आउनु मलाई लाग्छ त्यस्तो के। भनेपछि पुरानो भन्दा कति पुरानो रहेछ त उहाँको चाहिँ अब विचार, मानिदिनुहोस् न तपाईँहरू।
अर्काजी
अनि हामी त कसैको कुरा काट्दैनौँ। हेर्नुहोस्, मलाई त मेरो घर बनाउनु छ क्या, मेरो घर बनाउनु छ। घर बनाउनेमा तपाईँको चाहिँ छिमेकीको त्यो चोकमा बसेर ए कुरा काटेर फलाना तिलाना यस्तो त्यो तिला, उसैको पिरले ऊ मर्छ त्यहाँ सिधै। छिमेकीले घर 10 तलाको बनाइदिन्छ, उसको टोपी खस्छ, भोलि उही त्यहीँ आनन्दै त्यही घरमा अनि त्यही सास छोडिदिन्छ। हेर्नुहोस्, यो काम नगर्नुहोस्। खोजेर हिँडिराख्नु भएको छ।
छ
सत्य के हो, तथ्य के हो, किरा र हिरा चाहिँ चिन्नुपर्छ। त्यस कारणले छ नि, एकछिन एकछिन एकछिन, यो कायापलट ल्याउनमा जेनजी आन्दोलन यति सक्सेस हुनमा यसमा बालेनको पनि ठुलो हात छ, रवि लामिछानेको पनि ठुलो हात छ, लगायत राष्ट्रिय स्वतन्त्र सबै वितृष्णा जति रोडमा ओढेको होइन हो, त्यो वितृष्णा को कोबाट जन्मिया त?
भनेपछि रवि हिरा भए होइन? हजुर हजुर छ ओर्लेको हुन्।
बालेनबाट जन्मियो होला, रवि लामिछाने जन्मियो होला होइन, तपाईँको कुलमानबाट जन्मिएको, हर्क सम्पाङबाट पनि जन्मियो होला, सबै एकमुष्टि त्यही सडकमा आएको हो के वितृष्णाका पात्रहरू।
हजुर
त्यसपछि जन्ने जेनजी आन्दोलन सक्सेस भएको हो नि त हो।
हो
अब यो टाउकोमा चाहिँ रवि लामिछानेको पनि जानेवाला छ, बालेन शाहको पनि जानेवाला छ, कुलमान घिसिङको पनि जानेवाला छ, लगायत नयाँ आउनेहरू सबैको टाउकोमा जानेवाला छ।
छ जानेवाला छ, जानेवाला छ, जानेवाला छ।
आज 72को भूकम्प आएको भनेको नयाँको कारणले पुरानोलाई हो कि होइन?
हो रवि छुटेपछि त हेर्नु न ढ्याङ्ग्रो ठगेको छ।
हो, ठिक छ। एकछिन एकछिन एकछिन, सत्ता पुरानोमा गयो भने सबैभन्दा पहिला बानिने मान्छे को को हो भने तपाईँहरूलाई थाहै छ नि, बान्छ रवि लामिछाने जान्छ,
हजुर भनिदिनुहोस् को को बानिन्छन्? सत्ता यदि काङ्ग्रेस एमालेको हातमा पुग्यो भने को को बानिन्छन्?
सभापतिज्यू रवि लामिछाने त गइराखेका मान्छे हो, थप जान्छ, बालेनजी छोड्दै छोड्दैन, कुलमानजी छोड्दै छोड्दैन होइन, हर्क सम्पाङजी लगायतका सबै र तर अथवा जेमा पनि हालिदिन्छ क्या, पास त मात्रै सत्ता मात्रै पुरानोमा जाओस् त हो रहेछ त, हो त।
हजुर हजुर सुदन गुरुङ भनेपछि पावरै सबैभन्दा ठुलो कुरो रहेछ होइन अजय सर?
त्यस कारणले गर्दाखेरि सबैभन्दा गाह्रो त के छ भने बालेनलाई होला नि त, बालेनलाई त ठुलो ल हेर्नुहोस्
बालेनलाई गाह्रो छ, बालेन त आँखा तारो भनेको छ। हेर्नुहोस् त बालेनलाई त यो हजुर
र धेरै साथीहरूले दुई जिब्रे पनि भन्न थाल्यो, धेरै साथीहरूले अवसरवादी पनि भन्न थाल्यो होइन।
हजुर
तर त्यो धोको सबैभन्दा बढी छ, सबैभन्दा बढी खुसी हुनुपर्ने मान्छे छ भने मै नै हो हेर्नुहोस् होइन।
हजुर
किनभने हिजो बेलुकाको त्यो उहाँहरूको भेटवार्ता निरन्तर मैले वाच गरिराखेको थिएँ कि साँच्चीकै हो 7 घन्टा।
7 घन्टा भयो हेर्नुहोस् त, के पाक्यो होला त 7 घन्टासम्म?
अब मैले के भने यो चाहिँ मेरो लागि भएको जस्तो, मेरो लागि बस्या जस्तो क्या मलाई त्यो। अब यहाँ एकदम धेरै धेरै एकदम गदगद भएको छु।
तपाईँलाई भित्रभित्र खुसी भएको एउटा।
मैले भन्नु खोजेको चाहिँ के हो भने हिजो मलाई रवि दाईसँग 2.5 घन्टासम्म नखु जेलमा मैले दाईसँग चाहिँ भेट्दाखेरि साँच्चीकै त्यहाँ लामखुट्टे मारेर बस्या होइन क्या, 1 to 1 debate गरेर बस्यो दाईसँग मैले कि 1 to 1 गफ गरेर बस्या।
हजुर होइन हजुर
यो काहीँ कुनै दिन भेट भयो भने त्यो बेलामा कुरा पनि निकाल्नु होला होइन।
हजुर
भनिसकेपछि यो लौरो खोला तर्यो लौरो बिर्स्यो कुरा हुँदैन हेर्नुहोस् है। आज राष्ट्रिय स्वतन्त्र पार्टीमा अजय श्रेष्ठ छिरिसकेपछि अजय श्रेष्ठ आइ नै गइहाल्यो, अब के फरक पर्छ र त्यो बोले पनि भयो नबोले पनि भयो भन्ने कुरा कसैले राख्छ भने त्यो उहाँहरूको कुरा होला होइन।
हुँदैन त्यसमा।
तर म पनि एउटा राष्ट्रिय स्वतन्त्र पार्टीलाई देशमय रूपमा चाहिँ लानुपर्छ, घन्टीलाई देशमय रूपमा लानुपर्छ, 4 नम्बरमा भएको घन्टीलाई अब 1 नम्बरमा लानुपर्छ भनेर मैले सबै कुराको चाहिँ त्याग गरेर म अहिले घन्टी समातेर म अगाडि हिँडिराखेको छु भने सबैभन्दा पहिलो कुरा चाहिँ के हो भने साँच्चीकै मैले दाइले के भन्नुभएको थियो भने अजय भाइ जम्मा 2 घन्टा मलाई टाइम दियो भने सबै साथीहरूलाई म एक ठाउँमा चाहिँ ल्याउँछु है भनेर मलाई बोल्नु भएको थियो के।
हजुर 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 तपाईँलाई बोलेको कुरा आज पुरा पुरा हुँदैछ।
म एक त्यही त भन्छु, म त्यसै रवि लामिछानेलाई मैले आइडल मान्दिनँ क्या, साँच्चीकै उहाँसँग हिम्मत दम लिडरसिप छ भन्ने चाहिँ मैले सबै कुरा देखेर नै म राष्ट्रिय स्वतन्त्र पार्टीमा म आएको हुँ क्या।
हजुर
वास्तवमा उहाँको विचारलाई समातेर म राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ प्रवेश गरेको हुँ। त्यस कारणले गर्दाखेरि रवि दाईले जुन खालको कुरा गर्नुभएको छ नि, यहाँ त बालेनजी मात्रै होइन क्या, अब मान्छेले 10 मिनटमा हरेक कुराको डिसिजन गर्नु सक्छ नि त यार, एकै मिनटमा डिसिजन गर्छ, 7 घन्टा भनेको not a joke क्या।
एकै मिनट डिसिजन गर्छन् मान्छेले, 10 एक मिनट मान्छेले डिसिजन गर्छ।
त्यहाँ धेरै सरकार बनाएर सरकार बनिसकेपछि प्रधानमन्त्रीको नेतृत्व कसले लिने, प्रधानमन्त्री कसले सम्हाल्ने, गृहमन्त्री कसले सम्हाल्ने, त्यहाँ हरेक कुराको कुरा भएको छ त्यहाँ 7 घन्टाभित्रमा।
तर बालेनले अझसम्म कसैले दिएका छैनन् टाइम।
किनभने
हेर्नुहोस् त रविलाई के देखे तर बालेनले त्यो भित्र?
छैन, नो नो छैन हो। अब यो तपाईँले राम्रोसँग थाहा हो के, हिजो अजय श्रेष्ठले फ्याट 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 बोल्यो भन्छ नि होइन, कतिले त भ्युवर्सको लागि कुरा गर्नु न, कहिले भ्युवर्सको लागि बोल्यो भन्ला, कहिले मलाई के मतलब, मलाई छ कि केही पनि होइन।
हजुर दुई जिब्रे भन्नेहरूलाई अहिले त चर्को लागिरहेको छ।
मेरो त विचार चाहिँ संसारभरि पुग्नुपर्छ भन्ने मेरो मान्यता र तपाईँहरूले मलाई सपोर्ट गर्नुपर्छ, तपाईँहरूलाई धन्यवाद दिनुपर्छ। अर्को कुरा भनेको बालेनलाई त्यो किताबमा ल्याउनमा, रवि त्यहाँ आउनमा, कुलमान दाई आउनुमा भनेको छ नि, उहाँहरूले आफ्नो भविष्य आफूले छर्लङ्ग निर्माण गरिसकेको छ क्या।
हजुर
किन अजय श्रेष्ठ भोलि सेकेन्ड पार्ट हुन्छ। अजय श्रेष्ठ पनि हिजो जेनजीको आन्दोलनमा त भिडिराखेको हो नि त, गोली पो नलाग्यो त, गोली लाग्यो भने त त्यो 78मा त्यो 79मा पनि हुन्थे हो कि होइन?
हजुर हो, हुन्थ्यो, हो नि।
त्यो अस्त्रु ग्यास खाएकै हो, गोली कानबाट गएकै हो, सबै कुरा थाहा छ क्या। तर शहीद हुनलाई त मर्नु पर्ने रहेछ, त्यहाँ बुरुक बुरुक उफ्रिनु पनि गोली लाग्नु पर्ने रहेछ, तर लागेन नि त।
हजुर हो नि, हो, होइन
नलागेको कुरा लाग्यो भनेर त्यो खालि पट्टी बाँधेर जाने कुरा त भएन हेर्नुहोस्।
भएन
त्यस कारणले गर्दाखेरि सबैजनालाई अवसरवादी साथीहरू पनि अवसर खोजेर हिँडिराख्नु भएको छ।
छ।
सत्य के हो, तथ्य के हो, किरा र हिरा चाहिँ चिन्नुपर्छ। त्यस कारणले छ नि एकछिन एकछिन एकछिन, यो कायापलट ल्याउनमा जेनजी आन्दोलन यति सक्सेस हुनमा यसमा बालेनको पनि ठुलो हात छ, रवि लामिछानेको पनि ठुलो हात छ, लगायत राष्ट्रिय स्वतन्त्र सबै वितृष्णा जति रोडमा ओढेको होइन हो, त्यो वितृष्णा को कोबाट जन्मिया त?
भनेपछि रवि हिरा भए होइन? हजुर हजुर छ, ओर्लेको हुन्।
बालेनबाट जन्मियो होला, रवि लामिछाने जन्मियो होला होइन, तपाईँको कुलमानबाट जन्मिएको, हर्क सम्पाङबाट पनि जन्मियो होला, सबै एकमुष्टी त्यही सडकमा आएको हो क्या वितृष्णाको पात्रहरू।
हजुर
त्यसपछि जन्ने जेनजी आन्दोलन सक्सेस भएको हो नि त हो।
हो
अब यो टाउकोमा चाहिँ रवि लामिछानेको पनि जानेवाला छ, बालेन शाहको पनि जानेवाला छ, कुलमान घिसिङको पनि जानेवाला छ, लगायत नयाँ आउनेहरू सबैको टाउकोमा जानेवाला छ।
छ, जानेवाला छ, जानेवाला छ, जानेवाला छ।
आज 72को भूकम्प आएको भनेको नयाँको कारणले पुरानोलाई हो कि होइन?
हो। रवि छुटेपछि त हेर्नु न ढ्याङ्ग्रो ठगेको छ।
हो, ठिक छ। एकछिन एकछिन एकछिन, सत्ता पुरानोमा गयो भने सबैभन्दा पहिला बानिने मान्छे को को हो भने तपाईँहरूलाई थाहै छ नि, बान्छ रवि लामिछाने जान्छ,
हजुर भनिदिनुहोस् को को बानिन्छन्? सत्ता यदि काङ्ग्रेस एमालेको हातमा पुग्यो भने को को बानिन्छन्?
सभापतिज्यू रवि लामिछाने त गइराखेका मान्छे हो, थप जान्छ, बालेनजी छोड्दै छोड्दैन, कुलमानजी छोड्दै छोड्दैन होइन, हर्क सम्पाङजी लगायतका सबै र तर अथवा जेमा पनि हालिदिन्छ क्या, पाओस् त मात्रै, सत्ता मात्रै पुरानोमा जाओस् त हो रहेछ त, हो त।
हजुर हजुर सुदन गुरुङ भनेपछि पावरै सबैभन्दा ठुलो कुरो रहेछ होइन त अजय सर?
त्यस कारणले गर्दाखेरि सबैभन्दा गाह्रो त के छ भने बालेनलाई होला नि त। बालेनलाई त ठुलो ल हेर्नुहोस्,
बालेनलाई त गाह्रो छ, बालेन त आँखा तारो भनेको छ। हेर्नुहोस् त, बालेनलाई त यो सबै जल्नको निम्ति लुसिफरको ट्याग लगाएको छ। हेर्नुहोस् त, टार्गेट त उहाँलाई दिएको छ नि त, भनेका छन्।
उहाँलाई मात्रै हो, उहाँलाई मात्रै हो। उहाँको भिडियोमा बोल्ने मान्छे अजय श्रेष्ठ होइन, अजय श्रेष्ठले त्यत्रो चाहिँ उठाएर हिँडेको किताब होइन।
हो
आज मलाई सुद्धा लुसिफरको चाहिँ ट्याग लगाएर मेरो फोटो सुद्धा कुदाइरहेको छ साथीहरूले क्या, यो पनि लुसिफर हो, यो पनि एनजिओ हो, यो पनि आइएनजिओ हो होइन।
हो, ए कुदाइरहेका छन्। हजुर
यहाँ त तपाईँको चाहिँ केही पनि लाग्नै नपर्ने रहेछ नि त, यति छुट दिएको रहेछ उहाँहरूलाई होइन, सत्य तथ्य प्रुफ प्रमाण केही नभइकन।
हजुर
त्यस कारणले उहाँको कारणले त मलाई त्यत्रो लागेको छ भने उहाँलाई छोड्छ त यहाँ। त्यस कारणले सबैभन्दा सेफ चाहिँ के, युनाइटेड भन्ने कुरा क्या।
छोड्दैन। हजुर
मिलेन भने चाहिँ सक्यो भाइ, तिमीहरू मिलेन भने सक्यो सक्यो सक्यो, तिमीहरू त सक्यो सक्यो।
भनेपछि मिलेनन् भने यिनीहरू सबैजना सकिने भए। तर हर्क साम्पाङ मिल्न चाहँदैनन्। हेर्नुहोस् त, ठोक्का ठोकै छन्। हिजो बेलुकादेखि लगभग अहिलेसम्म दिउँसो आइसक्यो।
भिरमा जाने गाईलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन। मैले उहाँको नाम पनि लिन छोडिसकेको छु हेर्नुहोस् है। र नो, म अब नामै लिँदिनँ।
तपाईँको नाम मुखबाट नामै नलिनु।
तपाईँहरूलाई म के भन्छु भने नि, म यहाँ के भन्छु भने मैले उहाँहरूलाई शुभकामना हरेक ठाउँबाट दिएकै थिएँ होइन।
हजुर हजुर
शुभकामना छ उहाँहरूलाई, एकदम शुभकामना छ। आफ्नो पार्टीलाई बढाएर फुलाएर फल दिनेतिर लैजानुहोस्, आफ्नो घरको चिन्ता गर्नुहोस्, अर्काको घरको चिन्ता नगर्नुहोस् होइन।
हजुर हजुर
अर्काको घरको चिन्ता गर्दाखेरि ती मान्छेले एक तला घर बनाउँछु भन्दाखेरि 10 तलाको घर बन्नु सक्छ। भोलि त्यो घर कति तला भन्दा हेर्दा हेर्दा तपाईँको टोपी त्यहीँ खस्छ, टोपी खस्छ, तपाईँ त्यहाँ डिप्रेसनमा जान्छ, बिरामी हुन्छ, पार्टी कहाँ पुग्छ, तपाईँ कहाँ पुग्छ।
हजुर।
मेरो तपाईँलाई सजेसन हो यो, मेरो सजेसन हो यो।
तर आशा चाहिँ हेर्नुहोस् त अझ सर, नयाँ नयाँ आशा त नयाँ नयाँमा छ नि त। हेर्नुहोस् त, अहिले सामाजिक सञ्जालमा क्रेजमा हेर्नुहोस् त, राति 3 बजेसम्म गुन्डुमा पनि निन्द्रा लागेन
लाग्छ कसरी लाग्छ कार्यकर्ताले
होइन। बालेनले किन, बालेन र रविले किन समय दिए? 7-7 घन्टा हेर्नु त, 7 गते 7 समय 7 घन्टा।
यो तपाईँले हामीले तपाईँ हामीले सिकाइरहनु पर्ने जरुरी छैन हेर्नुहोस्। किनभने मूल एजेन्डाको राष्ट्रिय राजनीति गर्ने मान्छेलाई अजय श्रेष्ठ एउटा चाहिँ तपाईँको अभियान उठाएर आएको मान्छे हो नि होइन, जनताको बोली भएर आएको मान्छे नि।
हजुर हजुर हजुर
तै त म जनतामा यति परिचित छु भने उहाँहरू त यो देशको प्रधानमन्त्री तिमी बन्नुपर्छ, जेनजीको आन्दोलनपछि किस्तीमा लगेको बालेनलाई प्रधानमन्त्री बन्नुपर्छ भनेर आज
हजुर। प्रधानमन्त्री त हेर्नुहोस् त, सबभन्दा पहिला रवि लामिछानेले किस्तीमा लगेर दियो, जेनजीको आन्दोलनले बालेन शाहलाई लगेर दियो। अहिले त के हो भने रवि लामिछाने प्रधानमन्त्री हुन नपाउने भइसकेपछि बालेन शाहलाई त्यो प्रधानमन्त्रीमा राख्नको निम्ति छलफल भयो भन्छ नि त। अजय सर, के हो यो खास कुरा?
अब यस्तो छ है, अब म हाई पिचमा गइरहेको हुन्छु, मेरो बिचमा टाक्क क्वेसन क्रस भएपछि मेरो त्यो पिच सबै मर्छ क्या फेरि, त्यही भएर पनि मलाई अलिकति गाह्रो छ होइन।
हजुर हजुर हजुर,
म त फ्लोमा बोल्ने, म यो त काण्ड होइन नि त, भ्याट्ट उठाउने भ्याट्ट छोडिदिने, बिचैबाट उठाइदिने, त्यो तपाईँको प्रश्न पनि मर्छ, मेरो एन्सर पनि मर्छ क्या।
होइन, मर्छ,
त्यसलाई कहाँनिर ल्यान्ड गर्नु त पर्ने होला नि त मैले।
पर्छ,
मैले भन्नु खोजेको चाहिँ जस्तो बालेन पछि त एउटा बुझ्ने मान्छेले त बालेनलाई त महान सोध्छ नि त, किनभने जनताले 5 वर्षको म्यान्डेट दिएर पठाएको काठमाडौँ बनाऊ भनेर क्या, त्यत्तिकै होइन नि त।
सोध्छ, हो होइन,
त्यस कारणले उनले के भन्यो भने मलाई जनताले 5 वर्षको लागि मेयर तिमी काठमाडौँ बनाऊ भनेर पठाएको मान्छे अहिले म प्रधानमन्त्री हुँदिनँ होला, उहाँसँग प्रधानमन्त्री त त्यत्तिको प्रधानमन्त्री त वास्तवमा बालेनको घुँडा घुँडामा नआउने मान्छे पनि आज प्रधानमन्त्री भएको छ नि त देशको, भनेपछि त बालेन त फुल मान्छे हो, सकिन्छ।
हजुर, भाषण कहाँ नामै नसुनेको मान्छे।
उहाँले 5 वर्ष स्टडी गरेको हो क्या मेयर पद मेयर जित्नुभन्दा अगाडि पनि।
हजुर
त्यस कारणले काठमाडौँ कस्तो बनाउनु पर्ने उहाँको यिनै नेताहरूले उसलाई नदिएको हो नि त, त्यही नदिँदाखेरि म आज लडेको हो नि त उहाँको लागि हो।
हजुर, हो, लडेको,
त्यस कारणले गर्दा उहाँको सम्मान छ, एकदमै धन्यवाद छ उहाँलाई, उहाँ आउनु भएन।
हजुर हजुर,
तर मैले भन्नु खोजेको चाहिँ साँच्चीकै उहाँहरूको केमिस्ट्री मिल्छ, फेरि कसम मिल्छ, यस्तो बबाल मिल्छ नि,
मिल्छ। भनेपछि बालेन र रविको केमिस्ट्री एकदम मिल्छ
सबैको मिल्छ। केमिस्ट्री मिलेर त एकै ठाउँ छ नि आज हामी, मेरो पनि त केमिस्ट्री उहाँहरूसँग मिलेर त एकै ठाउँमा छ नि।
छ,
रगत रगतमा कुदेको छ, नसा नसामा कुदेको छ, यो देश कसरी बन्छ, कस्तो खाकामा बन्नुपर्छ भन्ने कुरा सब हामीलाई थाहा छ।
हो,
के चिजलाई औषधि हालेपछि यो देश बन्छ क्या, एक एक बुँदा हामीलाई थाहा छ नि। त्यस कारणले गर्दाखेरि उहाँहरूको कुरा एकदम, म त कुलमान दाईलाई छुट्याउनै चाहन्न, डाई ह्याट फ्यान हुँ म होइन।
हजुर हजुर
र म कहाँनिर गयो भने दाईले पार्टी खोल्ने बित्तिकै लिन्डिङमा त्यहाँ पार्टी खोल्ने बित्तिकै भोलि म कुलमान दाईको पार्टी समातेर त्यहाँ केन्द्रीय सदस्य खाउँ, यो मेरो चाहनै होइन क्या। अहिले तपाईँले देख्नुहुन्छ भने पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा साधारण सदस्य लिएर गएको मान्छे म हो नि त होइन।
हजुर, हो,
भोलि तपाईँले काम गर्दै जानुहोस्, त्यो पद त आफै खोज्दै आउँछ क्या, पदले खोज्दै आउने कुरा हो क्या। त्यस कारणले त्यो बेलामा चाहिँ न्याय पाउनुपर्छ भन्ने कुरा मेरो हो होइन।
हजुर
त्यस कारणले आज रवि दाई र चाहिँ हाम्रो बालेनजीको जुन मिटिङ छ, मिटिङमा यस्तो खालको कुरा भयो होला होइन, म त सोच्नु पनि सक्दिनँ कि त्यो दाइले 2.5 घन्टा मसँग कुरा गर्ने स्टाइल भनिसकेपछि त्यो कुरा गर्नेमा उहाँको कस्तो खालको छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
हजुर,
त्यो दुईजनाको कुरा लामो भएर 7 घन्टा भयो हो क्या, कुरै थिएन भने त त्यहाँ 10 मिनटमा सकेर हिँड्थ्यो नि। ए तिम्रो पनि भिजन छैन, मेरो पनि भिजन छैन, तिमीसँग म मिल्दै मिल्दैन, केलाई लामो टाइम रातको निन्द्रा मारेर बस्नु पऱ्यो बेकारमा जाउँ भनेर निस्किने मान्छे 7 घन्टा चाहिँ वार्ता हुनुमा त्यहाँ धेरै कुराहरू, त्यहाँ त मन्त्रीदेखि को बन्नुपर्ने, कस्तो कस्तो चाहिने, के के गर्नुपर्छ, यो धमिराहरूलाई कहाँबाट सघाउनुपर्छ, कुन खालको औषधि हाल्नुपर्छ, सबै कुराको वार्ता त्यहाँ भएको छ।
हजुर
त्यस कारणले मलाई कुनै केही पनि छैन, अजय श्रेष्ठ बन्नुपर्ने होइन, देश बन्नुपर्छ। देश बनाउने कित्तामा हामीले हिराहरू चिनेकै थियौँ हिजो।
हजुर,
साँच्चीकै बालेनलाई त म एकदम नमन नमस्कार भन्न चाहन्छु। साँच्चीकै टाइम आयो, फलाम तातेकै बेलामा त्यसको आकार आउँछ, फलाम तातेको छ आकार दिने नै हो।
हो,
त्यस कारणले साँच्चीकै भन्यो भने पार्टी सभापति मजाले तपाईँको रवि दाई भइहाल्यो, उहाँको पार्टी सभापति उहीँ भएर बस्नुहुन्छ।
भइहाल्यो, हजुर
अब आउने कार्यकालमा प्रधानमन्त्री बालेन हुन्छ भने एकदम अजय श्रेष्ठले बालेनलाई चाहिँ टाउकोमै बोकेर हिँड्न चाहन्छ।
हजुर हजुर।
त्यसमाथिमा अझ मेरो चाहिँ भन्ने कुरा के छ भने कुलमान दाईलाई पनि जोड्नुपर्छ भन्ने मेरो चाहना हो। अझै
तर कुलमान पनि आउन मानिरहेका छैनन् नि, हेर्नुहोस् त, उहाँलाई त सभापति पद चाहियो भन्ने भनिरहेको छ नि त।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन भने हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
देश बनाउने कि कुर्सी बनाउने यहाँनिर अजय सर?
त्यो हो भने उहाँको धेरै ठुलो भुल हो। मैले भन्नु खोजेको छ यसरी 1 to 1 वार्ता गर्नुहोस्। तपाईँको त्यो त्यसो भने छ नि, सिन्धुपाल्चोकबाट अजय श्रेष्ठले एउटा पार्टी खोल्छु ल, पार्टी खोल्छु म ल, एउटा पार्टी काठमाडौँबाट म पार्टी अब खोल्न त मिल्दैन होला, म खोल्थेँ के, अनि 51जना म पनि बनाउँछु क्या, अनि 51जना मलाई र म पनि मार्केटिङ गर्छु राष्ट्रमा, मिल्ला मिल्ला?
हजुर हजुर, होइन, हजुर हजुर, मिल्दैन मिल्दैन,
अनि त्यस्तो कुरा गरेर हुन्छ त? त्यसो भए चिर परिचित यो देश बनाएको अनि त्यस्तो मिल्छ?
घरको मालिकलाई निक्लिने भन्न पनि मिल्दैन,
तपाईँहरूलाई थाहा छ एउटा वनसाङ्लो ल्यायो भने घर साङ्लोलाई लखाट्छ अरे क्या, त्यो रणनीति खोल्नु भएको छ उहाँहरूले।
हो।
त्यस्तो भने मिल्दैन, किनभने त्यसको लागि चाहिँ म छेक्नलाई म आएको छु कि यसरी आफू बन्नलाई र आफ्नो मान्छे बनाउनलाई त्यहाँ इन्ट्री हुनुहुन्छ भने प्लिज खबरदार यो ठाउँमा नआउनुहोस् है, हुँदैन।
तर समाचारमा यो पनि आयो कि जब बालेन र रविको भेट भयो नि, यहाँनिर पुराना दलहरू पुराना सत्ताहरूको मुटुमा चाहिँ ढ्याङ्ग्रो ढङ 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 ढ्याङ्ग्रो ठोक्यो भन्छ नि त फेरि अजय सर, किन ठोक्यो ढ्याङ्ग्रो?
अब ढ्याङ्ग्रो, अब यस्तो छ, ढ्याङ्ग्रो होइन, उहाँहरू ढ्याङ्ग्रो होइन, होइन उहाँहरू ढ्याङ्ग्रो होइन, उहाँहरू अब डिप्रेसनको औषधि खानुपर्छ।
हजुर हजुर,
हेर्नुहोस्, अब उहाँहरूलाई निन्द्रा लाग्दैन, खानु पर्दैन, खानु पर्दैन।
ए भनेपछि अब डिप्रेसनको औषधि खानु पऱ्यो यिनीहरू दलहरूले, पुराना दलहरूले।
यो त जेनजीले बनाएको अन्तरिम सरकार हो, ठिक?
हजुर
जेनजीले ठुलो भएन, जेनजीले बनाएको अन्तरिम सरकार हो, जेनजीले बनाएको अन्तरिम सरकार हो होइन।
हजुर हजुर
यो चुनाव कसरी गराउने भन्ने कुरा मात्रै हो नि त।
हजुर हो,
हो कि होइन? अहिले उहाँहरूसँग त देश बनाउने खाका लिएर त उहाँहरू जानुभएको छैन।
छैन।
अब हामीलाई चाहिँ 5 वर्ष सरकार चाहियो, स्थिर सरकार चाहियो क्या। त्यो स्थिर सरकार चाहिँ अबको निर्माणको लागि मैले तपाईँहरूलाई थाहा छैन, एक महिना त म पनि बुरुक उफ्रिनु गएको हो नि त त्यो भित्र होइन।
हजुर
हुन त मलाई चाहिँ मन्त्री चाहियो यहाँ हो भनेर होइन, सक्षम मान्छे, देशलाई चाहिँ चुनाव गर्नु सक्ने मान्छे, राजनीतिक कूटनीतिक सबै कुरा जानेको मान्छे चाहिँ अहिले जेनजीको चाहिँ मन्त्री पड्काउनु जानुपर्छ है, नभए तिमीहरू मन्त्री हुन लायकको छैन भन्ने मान्छे म हो नि त।
हो नि, होइन, हो हो
मैले त अरू साथीहरूलाई अगाडि बढाएको हो नि त। त्यस कारणले गर्दा त्यहाँ हुँदा यसो हेऱ्यो अब भयो, अब यहाँ लागेर यो टाइम खर्च नगरौँ। अब हामीले यिनीहरूलाई तह लाउनु छ भने 5 वर्ष स्थिर सरकार बनाउने र यिनीहरू पुरानोबाट जति पनि रुष्ट भएको छ अब नयाँमा आउनु वातावरण त मिलाउनु पर्यो। र दूर दराजमा भएका जनताहरू कति के बुझ्छ भने अहिले गुटबन्दी एउटा चाहिँ के छ भने कुलदेवता मानेर बसेका छन् नि त, आफ्नै कुलदेवता धुप बाल्ने त्यहीँ कुलदेवता भनेको आफ्नै घरको कुल क्या, उनलाई
पर्यो। कुलदेवता भने मतलब कस्तो कुलदेवता भन्न खोजे कि आफ्नो मन्दिरको कुल, घरको कुल, त्यो कुलमा त कसलाई राखेको त यिनीहरूले?
उहाँहरूले मैले माने त उहाँहरूलाई, जस्तो अब चाहिँ केपी बालाई कुलदेवता मान्ने पनि होला, शेरबहादुर देउवालाई कुलदेवता मान्ने पनि होला, प्रचण्डलाई कुलदेवता मान्ने पनि होला नि त।
एमाले काङ्ग्रेस माओवादी भन्नु खोजे तपाईँले? हजुर हजुर हो, जाँदैन।
उहाँहरू त अरू जान चाहन्न नि त।
हजुर
तपाईँको मोबाइलले मलाई यहाँबाट खिचेपछि मात्रै देख्ने हो क्या होइन।
हजुर
अब मलाई यसो गरेर खिच्नुहोस्, मैले के न तपाईँले देख्छ, मैले केही पनि देख्दैन क्या। यो के हो भने जहिले पनि ऐनालाई यसरी राखेर हेर्ने, तर यो पार्टीको मान्छेले चाहिँ ऐनालाई चाहिँ यसरी आएर हेर्छ क्या, अनि उसले केही पनि देख्दैन, आफ्नो पार्टी बाहेक अरू केही पनि देख्दैन क्या।
देख्दैन
त्यस कारणले हामी नयाँमा चाहिँ के हो, राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि म त्यहाँ गुटबन्दी, त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा नातागत फरिया साइनो होइन, यसरी मान्छेहरू अवसरवादीहरू छिर्यो भने सबभन्दा पहिला म त्यो खबरदारी हो, त्यसलाई अधिकार छैन नि त।
देख्दैन। हजुर हजुर
त्यसो गरे छ त राष्ट्रिय स्वतन्त्र पार्टीलाई अधिकार छ त?
छैन छैन छैन।
छैन। त्यहाँ त्यस्ता खालको किरा फट्याङ्ग्रा उडुसुपिया छ भने त्यसको औषधिको रूपमा चाहिँ म त्यहाँ छिरेको छु नि त।
हजुर
म आफू गर्दिनँ भने अरूलाई गराउनु दिँदैन।
हजुर
म अहिले तपाईँहरूको मिडियाको मार्फतबाट के भन्छु भने नि, त्यहाँ अवसरवादीहरू छिर्यो, गुटबन्दी छिर्यो, त्यहाँ चाहिँ साँच्चीकै दोष देशलाई चाहिँ दुर्घटनातर्फ लाएर उहाँहरूको चाहिँ त्यो कोठे बैठक हुन्छ, त्यहाँबाट आफ्नो मान्छेलाई चाहिँ उहाँहरूले चाहिँ टाउकोमा हात राखेर अगाडि बढाउँछ भने राष्ट्रिय स्वतन्त्र पार्टीको अगाडिपट्टिको त्यो आँगनमा म अनसन बस्छु क्या।
हजुर हजुर
खबरदार, मेरो देशलाई दुर्घटना गर्न पाइँदैन, त्यो खालको होसियारी हुनु पर्यो। त्यस कारणले गर्दा नयाँमा चाहिँ त्यो हुनु पर्यो। पुरानो जस्तै तपाईँको चाहिँ आफ्नो ऐनालाई यसरी लगेर हिँड्ने मान्छेहरू त्यहाँ भयो भने त्यसलाई चाहिँ त्यो चिजबाट चाहिँ ऐना चाहिँ अगाडि राखिदिनुपर्छ। अब चाहिँ सिधै कुरा
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँले गुटबन्दी हुनु भएन भन्न खोज्नु भएको, गुटबन्दी छ भन्न खोज्नु भएको?
होइन, होइन छ छैन आफ्नो ठाउँमा छ, तर भयो भने त्यो राम्रो होइन।
हजुर त्यो राम्रो होइन।
नातावाद किर्तावाद केही पनि होइन त्यो।
भनेपछि तपाईँ पार्टीभित्रै विद्रोह गर्न सक्नुहुन्छ,
अनि म त त्यो विरोध गर्नलाई त म त मजाले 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 खराब भएपछि त त्यो देखाइदिइहाल्ने हो, यो फलाना अवसरवादी हो, यो यस्तो हो, यिनीहरूको यस्तो कुरा हो, यो सबै कुराको चाहिँ मिलोमतोबाट यहाँ आएको छ, यसले दुर्घटनातर्फ लाँदैछ साथीहरू, यो चाहिँ तपाईँहरूले बेलामा खबरदारी गरिदिनुहोस् है, मैले चाहिँ ल्याइदिएको कुरा भन्ने हो म त सिधै।
विद्रोह गर्न सक्नुहुन्छ, विद्रोह खराबी के हुन लाग्यो, गुटबन्दी हुन लाग्यो भने। अजयजी, तपाईँ बालेन शाहको पक्षमा उभिएर, खम्बा बनेर उभिएर चर्चामा आएको मान्छे, तपाईँ रविको बारेमा बोलेर होइन, पहिला त तपाईँ बालेनको बारेमा बोलेर आएको मान्छे, तर फेरि तपाईँ बालेन शाहसँग रुष्ट भएर राजसभामा प्रवेश गरेका मान्छे, यो कुरा त छँदैछ।
हो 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 हजुर।
फेरि तपाईँले रुष्ट भएर तपाईँ चिडिएर राजसभामा आएको मान्छे भनेपछि त्यो बालेन शाहलाई रासोपाले तपाईँ अहिले प्रवेश गरेको पार्टीको चाहिँ वरिष्ठ नेता मात्र नभएर प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई अगाडि बढाउने प्रस्ताव आएको छ। अब तपाईँ रुष्ट भए मान्छे के स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न? बालेनलाई फेरि तपाईँ जहाँ जहाँ आउनुभयो बालेन पनि त्यहीँ त्यहीँ पनि आउनुभयो नि, आउनु त होइन।
ए अँ, त्यो त यस्तो छ क्या, मेरो चाहिँ 32वटा दाँत भएको मान्छे हो म होइन। मैले अहिलेसम्म बोलेको कुरा खासै त्यस्तो केही पनि मान्छेले सोध्छ क्या, आज जे जे कल्पना गरेको त्यो कुरा पुग्दै पुग्दै गरे हो, समय हो होइन, समयले त्यो ठाउँमा ल्याइदिन्छ तपाईँलाई। आज बालेन शाहलाई छ नि, समयले त मलाई राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिदिइसक्यो नि त। त्यही कितामा म गएको छु भने मेरो किताब के त? जनताको मापदण्ड अनुसार म हिँडेको हो नि त। जनताको पीडा अनुसार पीडामा चाहिँ यतिखेर चाहिँ मलम लाउनुपर्छ भनेर हामी हिँडेको हो नि त। साँच्चीकै जनता नै जनताको पीडामा बालेन शाह हिँडेको र यही देशलाई बनाउनु पर्छ, साँच्चीकै यही अवस्थाले म मेयर भएको हो र मेरो एजेन्डा चाहिँ साँच्चीकै अब काठमाडौँको 32 वटा मात्रै बनाउने होइन, म साँच्चीकै प्रधानमन्त्री तौरमा गएर जनताले जुन खोजेको छ त्यो कुरा मैले पुर्याउनु पर्छ भन्ने हिसाबले बालेनले सोचेको भएर नै आज चाहिँ उहाँहरूसँग चाहिँ अब मिटिङ भएको हुनसक्छ नि त यो होइन। त्यस कारणले अब चाहिँ मैले चाहिँ के सोचेँ भने म पीडा पर्दाखेरि मलमको रूपमा जाने हो, जो यो देशको लिडर होइन, देश बनाउँछु भनेर आउनु भएको छ जति पनि होइन। हिजो बालेनलाई काठमाडौँमा आयो, काठमाडौँमा लखेटिने, यता सुकुम्बासी बस्तीमा गयो त्यहाँ लखेटिने, फुटपाथ क्लियर गरौँ त्यहाँ लखेटिने, उहाँलाई कहीँ काम गर्ने वातावरण नै मिलेको छैन। उहाँ जतिको मान्छेले मुद्दा हालेको हाले गर्ने भनिसकेपछि त्यो अवस्थामा चाहिँ उहाँले आफ्नो घर बनाउनु गएको होइन नि त, उहाँले आफ्नो घर चाहिँ बनाउनलाई चाहिँ यत्रो उ गरे होइन नि त। यही देशै बनाउन आउने एउटा लिडरलाई पनि यसरी यिनीहरूले लखेट्छ भने अब यो देश चाहिँ कसले बनाइदिन्छ त भनेर सिँगै प्रश्न राखेर आएको मान्छे हो नि त। त्यस कारणले देश बनाउने कितामा हिजो काठमाडौँको कुरा आयो, अब 77 जिल्लाको कुरा आयो, सिङ्गो नेपालको कुरा आयो। सिङ्गो नेपालको कुरा हामी त यति फास्ट भयो नि त, हामी त 84को लागि केही सोच्ने तयारीमा चाहिँ तपाईँहरूसँग चाहिँ भलाकुसारी गर्थ्यौँ भने अब त हामीलाई यस्तो खालको चाहिँ यो छिटो गर्नुपर्ने 82मै आयो होइन।
82मा आयो नि,
हो, अब हामीलाई त्यो गरेर चाहिँ हामीलाई छिटोभन्दा छिटो चाहिँ अब यो पात्रहरू आउनु पर्यो हुन्थ्यो भने साँच्चीकै उहाँहरू आउनुभयो होइन। त्यस कारणले अब चाहिँ हामीलाई छिटोभन्दा छिटो चाहिँ के भने उहाँहरूको केमिस्ट्री मिलाएर साँच्चीकै देश बनाउने किताबमा एकचोटि पनि ब्याक नसरिकन उहाँहरू चाहिँ अब आउनुपर्छ र जनताको माग अनुसार उहाँहरू अगाडि जानुपर्छ भन्ने मेरो माग।
प्रधानमन्त्री बन्नुपर्छ भनेर पार्टीले सिफारिस गरिसक्यो कि बालेन शाहलाई।
होइन होइन,
तपाईँले छोडेको मान्छेलाई तपाईँको पार्टीको प्रधानमन्त्री बनाउने हेर्नु त
ठिक छ, यो त मैले हिजो भनेको थिएँ नि, मेरो लागि त एकदम खुसीको कुरा हुन्छ होइन।
राम्रो कुरा हो, खुसी कुरा हो यो। तपाईँ खुसी हुनुहुन्छ?
तपाईँले अब यहाँ भन्यो भने चाहिँ यस्तो हुँदो रहेछ, गुटबन्दीभित्र हुँदो रहेछ होइन। ए यो अजय बालेनकै चाहिँ किताब बोकेर आएको मान्छे होइन, बालेनकै गुणगान गाएर आएको, अब बालेन र चाहिँ रवि 7 घन्टा चाहिँ वार्ता पनि भइसक्यो, अब यो अजय चाहिँ हेर अब बालेनलाई प्रधानमन्त्री बनाउनुपर्छ है भनेर लाग्छ भनेर अर्कोले कुरा काट्नु पनि सक्छ क्या। प्रधानमन्त्री त रवि दाई हुन लायकको मान्छे हो नि त, हो कि न? तर अहिले उहाँलाई त मुद्दा छ नि त, त्यो मुद्दा किनारा नलागुन्जेल, सम्मानीय अदालतबाट फैसला नआउन्जेल उहाँले त प्रधानमन्त्री हुनु पाउँदैन होला मेरो विचारले।
पाउनुहुन्न त्यही भएर
हो, अनि पाउँदैन। अर्को अप्सन त के त, बेटर अप्सन भनेको त अहिले बालेन होइन त भने।
हो।
अनि म त त्यस्तो होइन नि त, म त गुणगान त अर्को त गाउँदिनँ नि त, म त
तर तपाईँ छोडेर आएको मान्छे हो, तपाईँ छोडेर आएको मान्छे हो नि।
म त्यो देश बनाउने किताबमा सबभन्दा अगाडि आएको मान्छे
छोडेको मान्छेलाई पनि तपाईँ प्रधानमन्त्री मान्ने?
म हेत्तेरिका। तपाईँहरूले फेरि यो कुरा चाहिँ कस्तो कन्ट्रोभर्सी गर्नुभयो भने नि, हो मैले के भने राष्ट्रिय राजनीतिमा तिमी आउनुपर्छ बालेन, साँच्चीकै तिमीले काठमाडौँको 32वटा मात्रै बनाउने होइन, देशमा 77वटा जिल्ला छ, 77 जिल्लाको अभिभावक बन्नुपर्छ, सिङ्गो देशको तिमी प्रधानमन्त्री बन्नुपर्छ भन्दाखेरि मेरो भावनाको उल्टोपट्टि बालेन गयो नि त।
तर छोडेर आएको त हो नि तपाईँ, धोका दिएर आएको हो नि तपाईँ।
बालेनलाई म चाहिँ 32वटाकै मेयर हो, अब मलाई यो राष्ट्रिय राजनीतिसँग म आउँदिनँ भन्यो भने म उहाँलाई ढुकेर कुरेर बस्ने म त धुपौरे होइन होला नि त। मैले त यो देशको चिन्ता लिएर हिँडेको मान्छे हो नि त म। भनेपछि यसो अस्तिको दिन चाहिँ सुन्नुभयो भने तपाईँ यो अजय चाहिँ 32वटा होइन रहेछ, 77 जिल्ला बनाउनु खोज्या रहेछ, यो बालेन पो कमजोर रहेछ यार अजय भन्दा त, साँच्ची ऊ त 77 जिल्लाको त वास्तै नगर्ने रहेछ, उसलाई त काठमाडौँको मात्रै चिन्ता रहेछ भनेर मान्छेले त्यो औँलामा एक नम्बरमा म आएको थिएँ, म त राष्ट्रिय राजनीतिमा आइसक्यो होइन। भरे आउने बाटो राम्रो मान्छेको लागि त एउटै रहेछ डेस्टिनेसन त, ढिलो चाँडो मात्रै रहेछ नि। म अगाडि आएँ, बालेनज्यू पछाडि आउनुभयो। अब
भनेपछि अहिले बालेन शाह र अजय श्रेष्ठ एकै कित्तामा एउटै पार्टीमा, ल ठ्याक्कै होइन, करिब करिब एउटै पार्टीमा आउने मात्र होइन, प्रधानमन्त्रीको प्रस्ताव नै आइसक्यो त्यहाँ त।
हुनुपर्छ भन्छु मैले, हुनुपर्छ भन्नुपर्छ। यति धेरै ऊर्जा मिल्छ, यति धेरै। हिजो मैले बरु कम बोलेँ होला, किनभने तपाईँहरूलाई थाहा छ 2 वर्षमा त जम्मा चाहिँ लगभग 1 वर्ष चाहिँ बालेनको किताबमा बहुत दौडियो, बहुत हिँड्यो होला होइन। त्यसपछि म रवि दाईलाई पीडा पऱ्यो त्यो किताबमा हिँडेँ म होइन। त्यसपछि मैले अलिक बढी सपना चाहिँ रवि दाईपट्टि देखेँ होइन। जब उहाँले त आज उहाँको 21 सिट नभइदिए भए त यो जेनजीको आन्दोलन कहाँ हुन्थ्यो, कहाँ यत्रो देशमा भ्रष्टाचार हुन्थ्यो, यो कसैलाई पनि गुमराहमा राखेको थियो नि त। यो कुरा त रवि दाई चाहिँ 21 सिट उहाँको राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएर उहाँ गृहमन्त्री भइसकेपछि त सारा देशले थाहा पायो कि देशमा यत्रो यत्रो भ्रष्टाचार भन्ने कुरा भयो नि त। भनेपछि त मेरो लागि त काठमाडौँको महानगरपालिका भन्दा सिङ्गो जिल्ला देशै ठुलो लाग्यो भने यो किता कसले समातेको छ भन्दा यो किता चाहिँ तपाईँको रवि लामिछानेज्यूले समातेको छ होइन, राष्ट्रिय स्वतन्त्र पार्टी समाते। अब म चाहिँ छानी यो महानगरपालिका होइन, अब पुरा राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेर साँच्चीकै देशलाई चाहिँ अगाडि बढाउने किताबमा राष्ट्रिय राजनीतिमा लाग्नुपर्छ भनेर म चाहिँ राष्ट्रिय राजनीतिमा चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीमा छिरेँ होइन। त्यस कारणले तपाईँलाई यहीँबाट भनिदिउँ, यो फ्लोमा पनि जान्छ होइन, के भने सबैजना साथीहरूलाई राम्रो मान्छेको मनमा म असाध्यै छु, जो भक्त, जो धुपौरे, जसले चाहिँ पार्टीको झोले भनेर ए यस्तो उस्तो त्यहाँ उहाँहरूको मनमा म छैन, नहुन सक्छु, तैपनि तपाईँहरूलाई म एकै ठाउँमा आएर जति सम्मान दिएको छ त्यही सम्मानमा मलाई दिनुहोला। र म कुनै घर बनाउन लागिरहेको छैन, कुनै पसल बढाउन लागिरहेको छैन, कुनै ठेक्कापट्टा गर्न लागेको होइन, म यो देश नै बनाउनु पर्छ भनेर म एकातिरबाट हात हालिरहेको छु, सबैले त्यो हातमा हात गरेर सहयोग गरिदिनु होला भन्न चाहन्छु म।
अझै चाहिँ तपाईँले बालेन शाहलाई अब बालेन शाह राष्ट्रिय राजनीतिमा नआउने, 32 नम्बरको मात्रै मेयर हुने, वडाको मात्रै मेयर हुने भन्ने किसिमको तपाईँले वितृष्णा जगाउनु भएको थियो र तपाईँ राष्ट्रमा प्रवेश गर्नुभएको थियो। तर तपाईँले मन नपराएर तपाईँले चाहिँ अब निकास हुँदैन, बालेनबाट हुँदैन, केही पनि हुँदैन, फोन उठेन, प्रधानमन्त्रीको मौका उहाँले चुकाउनु भयो भनेर वितृष्णा तपाईँले साध्नु भएको थियो, हाम्रै मा साध्नु भएको थियो। तर अहिले देश बनाउने कित्तामा त 7 घन्टा वार्ता गर्नुभयो त, भनेपछि बालेन शाह त कमब्याक हुनुभयो, तपाईँले कुरा काटे जस्तो रहन्छ अब त्यहाँ, होइन त?
अनि सही,
के भन्नुहुन्छ? एक ठाउँमा आउनुभयो नि होइन?
एकदम धन्यवाद, धन्यवाद तपाईँको लागि। कहिलेकाहीँ अलिकति हतार हुन्छ क्या, एउटा कुरा के हुन्छ, अभिभावकहरूलाई चाहिँ हतार हुँदैन क्या, अनि तपाईँ बसेको बच्चाहरूलाई चाहिँ त्यो खाना प्याट्ट पस्किदिएर खाइदिइहाल्नु पाए हुने, किन त्यहाँ चिसो पारेर राखेको हुन्छ नि बिचरा। त्यहाँ अभिभावकले चाहिँ अलिकति सबैजना जम्मा होस् होइन, यो हिसाबले सबै कुराको सिस्टम मिलाएर बाँडिदिनु पाए हुन्थ्यो भन्ने हुन्छ नि त। हो, हामी पनि, हामीलाई चाहिँ कस्तो भने एकदमै हुटहुटी छ क्या, हामीलाई चाहिँ त्यो यङ ब्लड होइन, हरेक कुरामा यो देश बन्नुपर्छ। हाम्रो दाजुभाइहरू चाहिँ जहिले पनि त्यो 52 डिग्रीको घाममा बस्नुपर्ने, पशुपतिमा हेऱ्यो 5वटा लासमा चाहिँ 2टा लास चाहिँ मेरो दाजुभाइको मैले देख्नुपर्ने होइन। यस्तो खालको पीडादायक देश कसले बनाएको? साँच्चीको यो लिडरसिपको मेकानिजम स्वाट्टै चेन्ज गरेर नयाँलाई एकचोटि जिम्मा लगाइदिउँ, किन ढिलो गरेको, आइहाल्नुहोस् न भन्ने हुन्छ नि त हाम्रो त होइन। हाम्रो चाहिँ हामी हतार गर्छौँ कि पीडा हुन्छ नि त।
अलि हतार गर्नुभयो,
तर एउटा कुरा के हुन्छ भने सबै कुरा तातेकै बेलामा त्यसको साइज आउने हो होइन। र होला अब हामीबाट पनि भुलचुक हुनु गयो होला, त्यसको लागि माफ माग्छौँ होइन। तर
तपाईँ माफ माग्नुहुन्छ बालेनजीप्रति वितृष्णा भएको तपाईँ माफ माग्नुहुन्छ, उहाँ त मिल्नुभयो नि त।
होइन, नो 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 नो, बालेनजीप्रति माफ माग्ने कुरै होइन मैले। उहाँहरू मिल्नुभयो धन्यवाद हो होइन। तर म कुनै नेता होइन यार, म एउटा चाहिँ सामान्य मान्छे हुँ। म एउटा चाहिँ तपाईँहरूको चाहिँ संसारबाट संसारले जन्माइदिएको मान्छे। वितृष्णा हिजो 5जनाले सुन्थ्यो, एउटा चौतारीमा सुन्थ्यो, आज अजयले बोलेको कुरा लाखौँले सुन्ने भएको छ। त्यसको लागि तपाईँहरूलाई धन्यवाद। त्यस कारणले मैले भनेको कुरा चाहिँ के हो भने मलाई त्यत्रो खालको तपाईँले त्यो पोइन्टमा लानु पनि पर्दैन होइन। तर देश परेको बेलामा तिमीहरूकै भरले बन्नुपर्छ, वहीँ प्रधानमन्त्री हुनुपर्छ भन्ने अझै पनि होइन फेरि।
अजयजी तपाईँलाई अर्को प्रश्न गर्छु म। मेयर बालेन शाह र रवि लामिछानेको र कुलमान घिसिङ हर्कजी त अब कुनाबाट ठोक्याठोक गर्नुहुन्छ, उहाँको त कुरै नगरौँ होइन। बालेन रवि हर्क के अरे बालेन रवि कुलमान, यी तीनवटा व्यक्तिको भित्रभित्रै चुनावको 2-3 दिन अगाडि मात्र मिलेर झ्याप्पै जनतामा जाने भित्री तयारी हुँदैछ अरे। किनकि देशलाई आपत्ति पर्दाखेरि तपाईँहरू कसैलाई पनि थाहा नदिएर सरप्राइजका साथ जनताको कित्तामा सबै मान्छे उभिने तयारी हुँदैछ अरे। के हो, होला कि नहोला यो?
होइन, अब त्यस्तो हो भने त एकदमै राम्रो हो होइन। मलाई चाहिँ यस्तो नि त, अब कुनै मान्छेले तपाईँको यहाँ मसँग 20 जनाको ग्रुप छ, त्यहाँ चाहिँ एउटा लिडरको लिडरसिप लिने र सांसद उठ्ने, त्यसपछि म जित्ने, त्यसपछि मेरो लागि भयो भन्ने पनि त छ नि एकातिर। एउटा चाहिँ जनताको मत पाएर जनताको भिजनमा काम गरौँ, जनताको दुःखमा जाउँ भन्ने पनि छ क्या होइन। अब यसमा चाहिँ कस्तो छ भने म चाहिँ यो देश बन्नुपर्छ भन्ने हिसाबले लागेको, म बन्नुपर्छ भन्दा पनि देश बन्नुपर्छ भन्ने हिसाबले लागेको मान्छे होइन। उहाँहरूले मिलेर यो देशलाई नै राम्रो हुन्छ भने त मलाई त काहीँ केही आपत्ति नै छैन नि। त्यो त झन् सुनमा सुगन्ध हुन्छ नि मेरो लागि त
तर साटसुट्ट मिल्ने सम्भावना कतिको देख्नुहुन्छ? मिल्न सक्नु होला? कुलमान घिसिङले पदको बार्गेनिङ गरे भन्ने सुनिन्छ कि उहाँ पदको बार्गेनिङ नगरेर जनताको कित्तामा आएर ठ्याक्कै मन्त्री बन्ने हो कि?
होइन। अब ठिक छ, कुलमान घिसिङ दाई चाहिँ मैले त भने नि सेकेन्ड मैले त प्रधानमन्त्री हुनुपर्ने मान्छे देखेको छु होइन।
कुलमान घिसिङमा त्यो क्षमता छ
ल यार, तपाईँ हामी थानकोटबाट जाँदाखेरि चाहिँ पोखरा जाँदाखेरि 7 घन्टा त्यही बाटो लाग्यो क्या। जब उहाँले चाहिँ आज जुन मन्त्री पद सम्हाल्नु भयो नि, देशव्यापी रूपमा आज द्रुत गतिमा एकदमै तपाईँको चाहिँ युद्ध स्तरमा काम भइरहेको छ क्या। काम गर्ने मान्छे आएको, भाषण ठोक्ने मान्छे, विकासको काम उहाँले जेमा जिम्मा ल्याएको छ त्यो काम भइरहेको छ क्या।
विकासको काम, सडक निर्माणको काम।
त्यही भएर हामीलाई चाहिँ यो भाषणमा ट्याउ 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 कराएर त्यो कान पाकिसकेको छ, नभनिदिनु पनि होला होइन, हामी पनि भन्दैनौँ बरु होइन। यहाँ भलाकुसारी गरौँ, त्यही गरेर सोधौँ कस्तो बन्नुपर्ने, के बन्नुपर्ने, हिजोका नेताहरूले कस्तो खालको योजनाहरू लिएर आयो, कस्तो खालको एजेन्डाहरू लिएर आयो होइन, त्यो एजेन्डा तपाईँको कतिवटा पुरा भयो होइन, अब भनिदिनुहोस् हामीले के के गर्नुपर्ने भन्ने के। तिनीहरूले ल्याएको एजेन्डा मात्रै 20वटा पुरा गरिदियो भने जनताले तपाईँलाई फुलमाला गरेर तपाईँलाई पूजा गरेर राख्छ क्या। यिनीहरूले कम्ती एजेन्डा बाँडेको छ, कम्ती योजना बाँडेको छ, बक्कम फुसे कुरा गरिदिने, जाने चुनावको 2 दिन अगाडि उनीहरूको त्यो पढाइ छ नि त, सुगा रटाइ होइन, सुगा रटाइ क्या यिनीहरूको। अनि जहिले पनि त्यो पात्रो सर्लक्क झिकेपछि फरार पानी कहाँबाट आउनु पर्ने हो, धारा कहाँबाट ल्याउनु पर्ने हो, बच्चाहरूलाई त्यो के के गर्नुपर्ने हो, पिच रोड घरको आँगनैमा सुत्ने बित्तिकै बाइक त्यही भित्रै पर्ने, यो दुनियाँ खालको सपनाहरू बुन्ने होइन। त्यसपछि यिनीहरू छ नि, त्यसपछि उपियाँको औषधि हाले जस्तो 5 वर्ष यिनीहरू बेपत्ता हो। अब यिनीहरूले तानाबाना बुन्दैछ, फेरि त्यही तानाबाना बुन्दै त्यही बाबाआमा, मेरो बाबाआमालाई पङ्गु बनाउनु जाँदैछ क्या। यसपालि हामी चाहिँ के भएर तपाईँहरूको त्यो सञ्चारकर्मी साथीहरू एकदम सपोर्ट चाहिन्छ, किनभने तपाईँहरूको मोबाइलमा अहिले भित्ताको टिभीमा हिजो त्यो थिएन होला बरु 79मा, अहिले यस्तो एग्रेसिभली तपाईँहरू मिडियाले लिनुभएको छ त्यो ठाउँ। अहिले भित्ताको टिभी थन्केर बसेको छ लगभग बाआमाले टिकटिके फोन चलाउने बाबामा पनि सबैले अहिले एन्ड्रोइड फोन चलाएको छ, किनभने त्यहाँ अजयको भिडियो आउँछ, त्यहाँ बालेनको भिडियो आउँछ, त्यहाँ रविको भिडियो आउँछ। त्यो हेरेपछि उहाँले त्यो हेर्छ, मनपर्छ हो। अब उहाँहरूलाई चाहिँ के हामीले भनिदिनु पऱ्यो भने अब तपाईँहरूले हिजोको मान्छेहरू फेरि आउँदैछ, तपाईँहरूलाई फेरि आँखामा छारो हाल्दैछ है। अब त्यो मान्छेहरू बद्नु नै बाबाआमाहरू अब के के पुरा गर्यो, हामी तपाईँहरूलाई सपना चाहिँ देखाउँदैनौँ, तर तिनीहरूले के के योजना ल्याएको थियो मलाई भनिदिनुहोस् भनेर हामी सोध्छौँ। त्यो योजनाको कति प्रतिशत हामीले पुरा गर्यो, त्यो पुरा गर्नेतिर चाहिँ हामी लाग्छौँ क्या। अब चाहिँ
रवि र बालेन हिजो 7 घन्टा वार्ता गर्दै गर्दा त्यही टाइममा केपी शर्मा ओली र शेरबहादुरको भेट भयो। यतातिर वैकल्पिक शक्तिहरूको साँठगाँठ हुँदाखेरि उतातिर पुराना पार्टीहरूको ढ्याङ्ग्रो ठट्या त अघि भन्दै हुनुहुन्थ्यो, ढ्याङ्ग्रो मात्रै होइन करिब करिब भेटभाटै भइसक्यो यहाँ त।
होइन, यस्तो छ सर। अब मैले तपाईँहरूलाई एउटा कुरा के भनौँ भने यसलाई पनि म यो इन्टरभ्यू नै अब लगभग हामी अन्तिममा आयौँ होइन। मैले भन्नु खोजेको चाहिँ के हो भने छ नि, उहाँहरू वास्तवमा 79मा उहाँहरू के थियो थाहा छ? 79को रिजल्ट आयो होइन, एउटाले 90 सिट जति लग्यो होला, अर्कोले 70 सिट जति कति ल्यायो होला होइन। दुई मिलाएर उहाँहरूकै नेतृत्वमा सरकार हुनुपर्थ्यो नि। यदि सरकार भएको भए न रवि लामिछाने गृहमन्त्री हुन्थ्यो, न रवि लामिछाने जेलमा हुन्थ्यो, न प्रचण्डले चान्स पाउँथ्यो प्रधानमन्त्री हुने क्या। उहाँहरू आफूले आफूलाई के सोच्नुभयो भने म एकदम बहादुर, 2007 सालदेखिको काङ्ग्रेस भन्यो होइन, अर्को 2046 सालको म बहादुर, तिमीहरूको त्यो बुढो रुखमा किन पानी हाल्नु, हामीले तिमीहरूलाई किन ढोग्नु, तिमीहरू अब हामीसँग। दुवैजनाको दम्ब थियो क्या। जब 21 सिट राष्ट्रिय स्वतन्त्र पार्टीको आयो, त्यसपछि त्यहाँ एउटा मेकानिजम सेट भयो, त्यसपछि प्रचण्डज्यू त एकदम खेलाडी हो होइन, उसलाई पनि प्रधानमन्त्री हुनुपर्ने थियो। त्यसपछि त्यो 21 सिटसित ऊ पनि गयो दौडेर, गइसकेपछि दुईजना मिलाएर त उहाँहरूको पनि हुने भयो। भनिसकेपछि ल अब यिनीहरूले के चाहिँ उहाँहरूले के भन्नुभएको थियो भने यिनीहरू दुईजना मिल्दैन, भए पनि हुँदैन भन्ने नि त, अब यहाँ त चाहियो। त्यसपछि उहाँहरूले अन्डर एस्टिमेट गरेर बसेको साँच्चीकै प्रधानमन्त्री प्रचण्ड, गृहमन्त्री तपाईँको चाहिँ रवि लामिछानेज्यू भयो नि त। अब भइसकेपछि दुईजनाको केमिस्ट्रीमा के भयो भने अब भाइ फाइल पनि अलिअलि खोलिदिउँ त भनेर 25वटा फाइल पनि खोल्यो क्या। त्यो फाइलमा फोटो त भयङ्कर त एमाले र काङ्ग्रेसकै थियो नि त। त्यसपछि तुरुन्तै तपाईँको केपी शर्मा ओलीजी र तपाईँको चाहिँ शेरबहादुरज्यू के त मिज्यू मिज्यू भयो। जसले हिजो जसले छ नि जसले मुसा र बिरालोको भूमिका खेलिरहनु भएको थियो भने तिनीहरू मिज्यू। राजनीतिमा लाजनीति भन्छ क्या यसलाई चाहिँ, लाजनीति। यहाँ मान्छेहरू छ नि, यो राजनीति गर्ने मान्छेहरू नाङ्गै पनि हिँड्नु बेर मान्दैन रहेछ, यहाँ कोही पनि नभन्ने रहेछ क्या। भनेको मतलब जनतालाई त्यत्रो भन्ने तिम्रो बुढा रुखलाई किन पानी हाल्नु पर्यो, अब त ठिटाहरूलाई हाल्ने हो, युथहरूलाई हाल्ने हो। त्यो युथ भनेको छ नि एमालेमा छ भन्ने हिजो ठुल्ठुलो भाषण हामीलाई भुलभुलाइमा पार्ने। अनि जब चाहिँ गृहमन्त्री चाहिँ तपाईँको रवि लामिछाने भयो अनि प्रधानमन्त्री प्रचण्ड भइसकेपछि त्यो त्यत्रो भन्ने मान्छेले महाराज भनेर त्यही पुग्यो होइन, ल सिद्ध्यायो, ल सिद्ध्यायो, भर्सकै पार्यो। अब रवि लामिछानेले केही पनि राख्दैन। हेर्नुहोस् 25वटा फाइलमा लगभग 60% भ्रष्टाचार जान्छ। अब देश हामीले चलायो 7 सालदेखि तपाईँले होला, 46देखि मैले होला, फोटो खोल्दा सबै हाम्रै आउँछ भनेपछि मिल्न बाध्य बनाएको चाहिँ रवि लामिछानेले नै हो होइन। त्यस कारणले गर्दा अहिले यो अवस्थामा नि आयो, जेनजीको आन्दोलन भयो, सत्ता कसैले जान्छ भने कसैले सोचेको थियो तपाईँहरूले? केटाकेटी खेल हो नि, जहिले पनि 2000 जना मान्छे माइतीघर मण्डलमा के हुन्थ्यो र बा, 200 जनामा 200 जनै पत्रकार साथीहरू हुन्थ्यो होइन। तर त्यो बेलामा पत्रकार बढी हुन्थ्यो होला।
पत्रकार बढी नि
यस्तो आयो कि त्यहाँ मान्छे 62 63को भन्दा चर्को आन्दोलन त्यहाँ आयो, जेनजीको आन्दोलन क्या, त्यो त वितृष्णा हो नि हिजो तिनीहरूले भनेको कुरा। त्यस कारणले अहिले यहाँसम्म आउँदाखेरि अब ढ्याङ्ग्रो ठोक्ने उहाँहरूलाई नै हो, बुलेटबाट होइन ब्यालेटबाट हो। ब्यालेटबाट जानुको लागि हामीले के गर्नुपर्छ भने अब हामी सिँगै राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब एक ठाउँमा ल्याउने र साँच्चीकै आज सबभन्दा सलाम गर्नुपर्छ बालेनलाई सलाम गर्नुपर्छ होइन, बालेनलाई सलाम गर्नुपर्छ। उहाँहरू जतिको कित्तामा मान्छेहरू एक ठाउँमा आइसक्नु भएको छ होइन। नमिल्नुको विकल्प छैन, नमिल्नुको विकल्पै छैन। अजय श्रेष्ठ पछि जाने हो, तिमीहरू पहिला जाने हो। जेलको कुरा मलाई पनि अथवा तारा यहाँ कुद्या थियो लागाउने होला नि त, म पनि तयार छु।
जेल तपाईँलाई पनि डर छ होइन त?
डर चाहिँ के को डर हुनु, म 10 चोटि मरेर आएको मान्छे हो, मलाई फरक पर्दैन। एकचोटि देशको लागि मर्छु भने मलाई प्रब्लम छैन। डर भएको भए यत्रो स्वर मची मची 2 वर्षदेखि निरन्तर सडकमा जनतासँग सबैसँग लडेरै हिँडेको मान्छे, कुरा बुझ्नुभयो नि। त्यस कारणले डर भन्ने चिज त मेरो जीवनबाट पहिल्यै निकालिदिइसक्यो, मैले फालिदिनै सकेँ, त्यो चिज नै राखेको छैन मैले होइन। अर्को कुरा हो भने चाहिँ साँच्चीकै तपाईँहरूले राम्रो बुझेर हिजो रवि दाईसँग जुन खालको 7 घन्टाको उहाँहरूको मिटिङ भइसकेको छ, राम्रो परिकार पाकेको छ, ढिलो पाकेको छ, राम्रो परिकार पाकेको छ, त्यहाँ धेरै कुरा हो। यदि मिलेको भए 10 मिनटमा तपाईँको सबै कुरा सक्थ्यो, मान्छे मन नपरेको भए 7 घन्टा। अब रवि दाईसँग अस्ति सेन्टर जुन खालको नखु कारागारमा हरेक साथीहरू 10 मिनट भेट्दै निस्किन्थ्यो, किन त? उहाँसँग गफ गर्थ्यो, हालखबर सोध्थ्यो, ताकाटुको हुन्थ्यो, निस्किन्थ्यो नि। तर म चाहिँ 2.5 घन्टा किन बसेँ त?
भनेपछि त्यहाँ त केमिस्ट्री मिल्यो, गफ निस्क्यो, यसरी जानुपर्छ दाइ, उसरी जानुपर्छ भन्यो। म त एउटा चाहिँ तयारी भएर आएँ नि त, सबै कुरा मिल्यो।
भावना मिल्यो,
त्यसै गरी बालेनसँग पनि भावना मिल्यो। यो 100% थाहा छ कि मलाई साँच्चीकै, मैले अरू कसैलाई पनि भनिनँ है साथीहरू, नयाँ साथीहरूलाई अरूलाई म कसैलाई भनिनँ। तर अबको भेट चाहिँ कुलमान दाईसँग हुनुपर्छ र यसरी नै उहाँहरू खुसीको क्षण जनता समक्ष बाँड्नु पर्यो।
खुसीको क्षण
उहाँहरूले अब डिप्रेसनको औषधि, बेलुका स्लिपिङ ट्याब्लेट खानुपर्ने अवस्था पनि आउन सक्छ।
अवस्था मात्रै होइन, म अन्तिम अन्तिममा छु कि चुनावै भाड्ने सम्भावना पनि त षड्यन्त्र पनि गर्ला नि त मान्छेले।
त्यही त भने त मैले, त्यही भएर त अहिले मैले अहिले हाम्रो पार्टीको सभापतिज्यूलाई होइन, यहाँ अहिले त अब त साथ उहाँले सबैको पाउनु भएको छ। हिजो चाहिँ बिचरा यहाँ नयाँ भन्नेले पनि होइन दिनभरि स्ट्याटस उहाँको लिएर व्यस्त हुन्छ क्या, दिनभरि स्ट्याटस उहाँकै ठोक्ने, उहाँकै सिद्ध्याएको रे उहाँले। ए पार्टी आफ्नो विस्तार गर्नु नि यार, उहाँको किन चिन्ता लिन्छ भनेको के?
तपाईँले एक समय समर्थन गर्नुहुन्थ्यो, अहिले घुमाउरो पाराले तपाईँ हान्दै हुनुहुन्छ अर्कोजीलाई।
अनि होइन त, यो देश सिद्ध्याउने नयाँले हो। यो देश 2046 सालदेखि रवि लामिछानेले चलाएको हो, 2007 सालदेखि कुलमानले चलाएको हो, 2007 सालदेखि बालेनले चलाएको हो। देश चलाउने र सिद्ध्याउनेमा को छ त हात? आम जनतालाई भनिराख्नुपर्छ। अनि उहाँको पछाडि चाहिँ हात धोएर लाग्नु पर्यो। उहाँको मूल शत्रु चाहिँ रवि लामिछानेज्यू हो कि तपाईँको चाहिँ कुलमानजी हो कि यतापट्टि पुरानो शक्तिहरू होला त? परास्त गरौँ भनेर चाहिँ हामी चाहिँ लाग्ने, नयाँ नयाँ चाहिँ मिल्नुपर्छ भने भोलि त मलाई त के विश्वास लाग्दैन भने नि, भोलि उहाँले कति सिट ल्याउनुहुन्छ त्यो सिट पनि पुरानो लगेर थपक्क दिनुहुन्छ जस्तो लाग्छ, नयाँमा चाहिँ उहाँ आउनु मलाई लाग्छ त्यस्तो के। भनेपछि पुरानो भन्दा कति पुरानो रहेछ त उहाँको चाहिँ अब विचार, मानिदिनुहोस् न तपाईँहरू।
अर्कोजी।
अनि हामी त कसैको कुरा काट्दैनौँ। हेर्नुहोस्, मलाई त मेरो घर बनाउनु छ क्या, मेरो घर बनाउनु छ। घर बनाउनेमा तपाईँको चाहिँ छिमेकीको त्यो चोकमा बसेर ए कुरा काटेर फलाना तिलाना यस्तो त्यो तिला, उसैको पिरले ऊ मर्छ त्यहाँ सिधै। छिमेकीले घर 10 तलाको बनाइदिन्छ, उसको टोपी खस्छ, भोलि उही त्यहीँ आनन्दै त्यही घरमा अनि त्यही सास छोडिदिन्छ। हेर्नुहोस्, यो काम नगर्नुहोस्।